सो गाइज, हेलो दर्शक नमस्ते अनि झोले सम्पूर्णलाई फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानल रञ्जित थापा मगरमा। आशा गर्छु कि हजुरहरू सबैजना सम्पूर्ण साथीहरू, दाई अङ्कलहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै ठिकठाक फाइनै छु। र देखिसक्नुभयो होला हजुरहरूले हिजोको भ्लगमा गेम खेल्न आएको र हामी चाहिँ आज सेमी फाइनल पुगिसकेको छौँ। अब सेमी फाइनल चाहिँ शिव पञ्चायन भर्सेस हाम्रो परेको छ र एकछिनपछि हजुरहरूलाई म फाइनलमा के कस्तो हुन्छ देखाउने छु है गाइस। ल चट्ट यहाँ छ। यहाँ आइपुग्दा कुमलटारमा चाहिँ मेरो सब्सक्राइबरहरू भेटेको छ है। केही छ भ्लगमा भनिदिनु पर्ने?
हजुर?
केही भनिदिउ न त भ्लगमा।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ल मेरो भ्युवर्सहरू अब चट्ट यहाँ चाहिँ हो र।
सर।
सो हामी भलिबल खेल्न आएको चाहिँ यहीँ चण्डीदेवी राष्ट्रिय मावि ब्याच 10 कुमलटार बैरेनीमा पर्छ है। र मेरो चाहिँ यहाँ हुनुहुन्छ सब्सक्राइबरहरू अरे, मेरो सब्सक्राइबरहरू यहाँ चण्डीदेवी राष्ट्रिय माविमा चाहिँ हामीले यहाँ विद्यालय है, यस्तो दामी बबल विद्यालय रहेको छ यहाँ चाहिँ। र अहिले चाहिँ यहाँ सेमी फाइनल गेम केशवटार मावि भर्सेस जलदेवी मावि चल्दैछन् है सेमी फाइनल। अब यो दुवै टिमले चाहिँ जुन टिमले जित्छ उनीहरू चाहिँ अब यहाँ फाइनलमा प्रवेश गर्नेछ र हामी चाहिँ शिव पञ्चायन र हामी सेमी फाइनल खेलेर चाहिँ हामी जुन टिमले जितिन्छ हामी नै त्यही फाइनलमा पुग्ने नै छौँ गाइज। र देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ चट्ट रातो जर्सीमा हुनुहुन्छ केशवटार मावि र सेतो जर्सीमा हुनुहुन्छ जलदेवी मावि है। र फर्स्ट सेटको अङ्क तालिका केशवटार माविको 21 पुगेको छ भने जलदेवी माविको चाहिँ 15 पुगेको छ है। ल 22-15 पहिलो सेटमा। यहाँबाट मिले। र हेर्न सक्नुहुन्छ हजुरहरूले दर्शकहरू है, सबै दर्शकहरू, टिचरहरू, उनीहरू सबै दर्शक टिचरहरू है।
फाइदा जलदेवी माविलाई 16-22।
16-22। गेम निकै घमसन्न भएको छ है, तातिएको छ। हान्यो हान्यो बल जालीमा, जसको फाइदा जलदेवीलाई।
बल जाली कट्न सफल।
जलदेवी 17।
जलदेवी मावि 17-22।
ल है ल, तातेको छ है।
अङ्क केशवटार माविलाई 23-17।
23-17। हान्यो हान्यो, ल चान्स बोलायो, चान्स। ए टच भइदियो लास्ट है।
पुनः अङ्क थप्न सफल केशवटार मावि।
केशवटार 24।
सेट पोइन्ट 17।
24-17 है पहिलो सेटमा। केशवटार मावि 24, जलदेवी 17। गेम तातिएको छ है। लभली स्पाइक, फेरि हान्यो हान्यो। ल तब फेरि चान्स बोलायो है। ओए ल, पहिलो सेट चाहिँ केशवटार माविकोले हात गर्न सफल है।
जित्न सफल भयो।
सो गाइज, अब चाहिँ फाइनलको यात्रा तय भइसकेको छ। अब हामी चाहिँ केशवटार मावि भर्सेस सिद्धबेनीका टिचरहरू चाहिँ फाइनल भिड्दैछौँ है। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँबाट गयो भने चाहिँ दमौली लागिन्छ र यहाँबाट चाहिँ दुई पिप्ले हुँदै लमजुङ हुँदै चाहिँ पोखरा पनि जान मिल्छ है। यो बाटो चाहिँ बाटो एकदमै राम्रो रहेको छ र हामी चाहिँ अहिले यहाँ ब्याच 10 कुमलटारी बैरेनीमा रहेको छौँ है। चण्डीदेवी माध्यमिक विद्यालयमा चाहिँ यहाँ भलिबल प्रतियोगिता हुँदै हो, जसमा चाहिँ हामी सिद्धबेनीका टिचरहरू पनि सहभागिता जनाउँदै फाइनलमा प्रवेश गरेको छ। सो फाइनल के कस्तो हुन्छ हेर्दै गरौँ है त गाइज। हामी चाहिँ खाजा खान लाग्दैछौँ र यहाँ चाहिँ सिद्धबेनीका टिचरहरू हुनुहुन्छ। अब फाइनल यात्रा तय भइसक्यो गाइज। अब फाइनल यात्रा जित्यो भने चाहिँ हामी कति पाउँछ? 50K, 50,000 trophy विकी उही गर्दै दमौलीमा र्याली हान्नुपर्छ 50,000को बिट्टा बोकेर। फाइनल यस्तै हो। अब भिडियो गर्नु पाएन, अब यहाँ मान्छे नै भएन भिडियो गर्नलाई, नभए भिडियो गर्ने सोचमा थियो। अब यस्तै भयो होला भिडियो चाहिँ। अब जे भए पनि भ्लग हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त गाइस। अब चाहिँ फाइनल हुन लागिसकेको छौँ है। अब यहाँ चाहिँ के भन्छ अरे, शिव पञ्चायन भर्सेस जलदेवी थर्डको लागि भिड्नै छन्। र हाम्रो यहाँ टिचरहरू चाहिँ यहाँ वार्मअपको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ।
र हामी चाहिँ यहाँ स्ट्रेचिङ गर्दैछु एकछिन। अब केशवटार मावि भर्सेस सिद्धबेनीको चाहिँ फाइनल घमसाना गेम हुनेछ। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही गल्ती भयो होइन। र देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ टिचरहरू चाहिँ बिन्दास वार्मअप गर्दै हुनुहुन्छ है। र दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ अझ खासै होइन। र यहाँ चाहिँ केशवटार माविको टिचरहरू र कालो जर्सीमा देख्न सक्नुहुन्छ हजुरहरूले शिव पञ्चायन र सेतो जर्सीमा जलदेवी। शिव पञ्चायनले चाहिँ एक सेट हात परिसकेको छ र यो चाहिँ दोस्रो सेट चल्दै हो। र भन्दै भन्दा अङ्क दोस्रो सेटको अङ्क जलदेवी 20 र शिव पञ्चायन चाहिँ 16 अङ्क रहेको छ है। मौसम पनि पानी पर्ला पर्ला जस्तो भइसकेको छ। सो हेर्दै जाउँ भिडियो के कस्तो हुन्छ। फाइनलमा म हजुरहरूलाई केही रोचक भिडियोहरू देखाउने नै छु है guys. Stay tune. Lovely. Finally game चाहिँ सिद्धबेनी माविले हात पार्न परिसक्यो है। सेकेन्ड चाहिँ केशवटार मावि भइसकेको छ। र देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ मौसमले पनि एकदमै हामीलाई चुनौती दिइरहेको छ र पानी पर्ला जस्तो मौसम भइरहेको छ। र यहाँ चाहिँ एकछिन पुरस्कार वितरण हुँदैछ है। पुरस्कार वितरण दामी तरिकाले। फाइनल चाहिँ अब हामीले हात परिसकेको छ गाइज। ल हुन सफल केशवटार माविका टिचरहरूलाई पनि धेरै धेरै। उहाँहरू चाहिँ सेकेन्ड द्वितीय हासिल गर्नुभएको छ है टिचरहरूले चाहिँ।
भिडियो यहाँ, फोटो त्यहाँ गर्नु न। यो नि तपाईँहरूकै क्यामेरा हो।
ल सर, यता आउनु है अहिले। त्यसो सर, यता फर्किनु।
फास्ट गर्नु, फास्ट गर्नु। सबैको हालिदिनुहोस् भाइ।
सबै।
ए ल।
सन्जु थापा, सन्जु थापा। त्यसै गरी काजी थापा। त्यसै गरी वीरबहादुर थापा, वीरबहादुर थापा। त्यसै गरी रोदन थापा मगर। नाम जित्नु भएको छ रोदन थापा मगर। नगद पुरस्कार ग्रहणका लागि सिद्धबेनीका अगुवाई हुनुहुन्छ रोदन थापाज्यू। एकचोटि ताली बजाइदिनु होला, ताली बजाउनु।
फाइनल्ली गेम चाहिँ जितिसक्यो है। प्रमाणपत्र नि हात परिसक्यो र मेडल पनि हात परिसक्यो। अब रात पनि पर्न लागिसक्यो, पानी पर्ला जस्तो भइराखेको छ। र यहाँ सरहरू रमाइलो गर्दै हुनुहुन्छ र यता चाहिँ केशवटारका टिचरहरू यहाँ चाहिँ रमाइलो गर्दै मनोरञ्जन गर्दै हुनुहुन्छ है त। ल यति भन्दै अब म पनि बिदा हुन चाहन्छु। यदि हजुरहरू कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। Bye guys. चड्याप्प।